खै तपाईँ कहाँबाट आउनुभएको हो?
भन्नु पो नानी।
बुवालाई भेट्न गएको उता बजारमा दाइको घरमा।
हजुर। अनि त्यसपछि
बुवाले नभेटेर अनि यो केरा आँपहरू हामीले लिएको, हामीले नै अनि हामीले खाएको।
अनि अब भेटै नहुने भयो त तिम्रो बुवासँग?
अब घरमा गएर भेटिने भयो, भाउजूले ढोकै उगार्नु भएन, दाइले फोन गरेर बाहिर छु भन्नुभयो, अनि फर्केर आएर अनि आँप नै मैले नै खाएको।
अनि त्यो किन खाएको त? फेरि त भेट हुन्छ त पछि त त्यहीँ घर लिइदिए भए हुन्थ्यो त।
फेरि अरू नै किन्ने, अरू किनेर खुवाउँछु नि बुवालाई।
रुपियाँ कहाँ देखाऊ,
पैसा यहाँ गोजीमा छ, हात फोहोर छ, अहिले निकाल्ने थिएँ, कपडा सबै फोहोर भइहाल्छ।
गोजीमा छ। ल आज त्यो बुवालाई नभेटाएको उपलक्ष्यमा एउटा गीत गाउन त, एउटा गीत भनिदेऊ न यसो न मिलाएर।
त्यही गीत भन्नु, त्यो अघि भन्नुभएको थियो, त्यही गीत
गीत केही छैन नि दाइ।
दाइ
भन्नु अघि। बुवालाई लिए आँप छोरीले खाया भन्नु।
ल त्यो गीत मिलाऊ त ल।
बुवाले लिएको आँप छोरीले
खाइदिएँ
बाटो बिराएर कहाँ आइदिएँ
खाइदिया, भाउजूले ठोकै नउगाड्यो र दाजुले फोन गरिदिया।
अलिकति रामायण पढाउनु गरी बाबु यसले
भएको त बन्द गर्नु।
हो र। ल ल खाऊ खाऊ, खाना जन्मेका हौ, एमालेका कार्यकर्ता हौ, खाऊ ल।
ल ल,
कठै
हामीले अब उतै बुवालाई उतै भेट्न जान्छौँ।
ले उ त भेट्न जाने। बुवा त अस्ति 3 दिन भयो त अरे घर नजिकै आएको, खै तिमीहरू भेट्न त तलतिर गइरहेको त के हो?
दाइको कोठा। बुवा ब्याउली लुके जस्तै हुनुभएछ घरमा, हामीले के थाहा त, त्यही भएर बजारमा गएको, बजारमा त बुवा नै भेटिनु भएन, त्यही भएर अब घरमै जाने हो भेट्न।
हो र? घरमा भेट्न गएपछि के लिइदिएर जाने त? बोकडा?
यो खाया
स्याउ केरा फेरि अरू नै किन्ने हो।
ए यो खाइसक्यो हो र? ल अन्त उता तपाईँको साइडमा बसेको चाहिँ को हो?
बन्द गर्नु भएको
त्यो हाम्रो भाउजू
हाँसकली।
भाउजूको हाँसकली?
हाँसकले
ए अनि उहाँले चाहिँ त्यो किन खानु भएको त त्यो?
ससुरालाई दिने मन लाग्यो होइन ल, त्यही भएर खाने। बुहारीहरू त भइहाल्यो, म छोरी भएर म याद आउँदै खान्छु, बुवाले खानु पाए कति राम्रो हुन्थ्यो भनेर याद आउँछ। बुहारीहरू त म खान पाइँदैन, ससुरा नखान पाइँदैन, म खान पाइँदैन भनेर ग्वाम ग्वाम लाग्छ।
अनि तिमीले चाहिँ के लम लम खाएको त?
म बिस्तारै
मभन्दा अगाडि त झन् आफूले खानु भयो, मेरो त हल्का खानु।
ए ल ल ल ल ल धन्यवाद। त म भलो जुन नहो।